र पूर्तिको सम्बन्ध चाहिँ ठ्याक्क उल्टो छ भनेको थियौँ हैन। सो पूर्तिमा के थियो त? मूल्य र वस्तुको चाहिँ सम्बन्ध के थियो त? सुल्टो सम्बन्ध थियो हैन। र मागमा चाहिँ यिनीहरूको उल्टो थियो, मूल्य र वस्तुको चाहिँ उल्टो थियो, यिनीहरूको सम्बन्ध के थियो त? उल्टो थियो भनेर पढ्यौँ हैन। र आज डिमान्ड भनेर पढ्छौँ। यो भनेको के हो त? नेपालीमा मागको लोच, मागको लोच भन्छ, अथवा लोच भनेको लचकताको पर्यायवाची शब्द भनौँ न है। लचकता भनेको हो कि लचकदार कुराहरू हेर्नु पर्यो। सो लचकता भनेको इलास्टिसिटी है, इलास्टिसिटी भनेको। लचकता भन्ने शब्दले के भन्छ त? कुनै पनि हामीले के पढेको थियौँ त? इलास्टिसिटी भनेको साइन्समा कुनै पनि वस्तुको खुम्चने तथा फैलिने गुणलाई चाहिँ लचकता भन्छौँ भनेर पढेको थियौँ होइन। यही कुरा हो। यता पनि हामीले बुझ्ने त त्यही हो होइन। कुनै पनि वस्तुको के हुने हो त? खुम्चिने तथा फैलिने गुणलाई लचकता भन्छ भनेर भन्नु पर्यो है। सो के भन्नु, वस्तु खुम्चिने वा खुम्चिने तथा फैलिने भन्यौँ होइन, फैलिने गुणलाई लचकता अथवा इलास्टिसिटी भनिन्छ भन्ने कुरा भन्यौँ, इलास्टिसिटी भनिन्छ। अब यो रबरको टुक्राको इक्जाम्पल हामीले लिन सक्छौँ होइन। यसमा बाहिरी शक्तिको अथवा बाहिरी तत्त्वको पनि भूमिका के हुन्छ त लचकतामा होइन। रबर त के हो त? निर्जीव हो। निर्जीव वस्तु भएकोले यसको आफैमा कुनै प्रकारको शक्ति हुँदैन, बाहिरको शक्तिले लच्किने हो होइन। तर कुनै बाहिरी शक्तिको प्रयोग पर्ने बित्तिकै यो रबरको टुक्रा चाहिँ हामीले के भनेको छौँ त? तन्किन्छ। हामीले तन्कायौँ भने पो तन्किने हो त होइन। रबर भने उक्त शक्तिको प्रभाव छुट्ने बित्तिकै पहिलाकै अवस्थामा आउँछ र खुम्चिन्छ भनेर हामीले बुझेका छौँ। सो यसरी बाहिरी शक्तिको प्रभावले फैलिने र खुम्चिने गुणलाई नै हामीले के भन्यौँ त? लचकता भन्यौँ। तर के भनौँ त? अब मागको लोच भनेको के हो भनेपछि कुनै खास समयमा होइन, कुनै के त अब मागको लोच होइन, मागको लोच भनेको के हो त? कुनै खास समयमा होइन, खास समयमा, कुनै खास समयमा के भन्नु पर्यो त? कुनै बाहिरी शक्तिको प्रभावले होइन, कुनै बाहिरी शक्तिको प्रभावले वस्तुको मागमा होइन, मागमा परिवर्तन आउँछ भने, परिवर्तन आउँछ भने यसलाई हामीले के भन्नु पर्छ भने यसलाई मागको लोच भन्ने, मागको लोच, इलास्टिसिटी अफ डिमान्ड इडी भनिन्छ भनेर भन्न पर्यो। भनेपछि के रहेछ त? खास समयमा चाहिँ कुनै बाहिरी शक्तिको प्रभावले गर्दा वस्तुको मागमा परिवर्तन आउँछ। अब यो बाहिरी शक्तिहरू के के हुन् भन्ने कुरा थाहा पाउनु पर्यो होइन। सो के के हुन सक्छन् त बाहिरी शक्तिहरू? प्राइसहरू हुन सक्छन् होइन, मूल्यको कुराहरू, बजारको कुराहरू होइन, इन्कमको कुराहरू होइन, ती कुराहरू के हुन् त हाम्रो बाहिरी शक्तिहरू। सो यहाँ बाहिरी शक्तिको प्रभाव भन्नाले वस्तुको मूल्यलाई पनि बुझाउँछ है, वस्तुको मूल्य है, बाहिरी शक्ति भनेको वस्तुको मूल्य। सो मागको लोच सम्बन्धी हाम्रा धेरै इकोनोमिक्सहरूले चाहिँ कुरा भनेका छन्। त्यसैमा प्राध्यापक मार्शलले चाहिँ के भनेका छन् भनेपछि खास मूल्यको कमीमा माग परिमाण थोरै वा धेरै बढ्ने र खास मूल्यको वृद्धिमा माग परिमाण थोरै वा धेरै घट्ने अनुसार बजारमा मागको लोच बढी वा कम हुन्छ भनेर भन्छन् बजारको कुरामा होइन। सो कारण मिल जस्ता परिस्थितिका सो मागको नियमले के बताउँछ भने अन्य कुराहरू चाहिँ यथावत रहेमा कुनै वस्तुको मूल्य के हो त घट्यो भने त्यस वस्तुको माग बढ्छ भनेर पढ्यौँ, अथवा मूल्य बढ्यो भने माग घट्छ भनेर पढेको थियौँ होइन। तर मूल्य कति घट्यो भन्ने मागको मात्रा कहिले बढ्छ र मूल्य कति बढ्यो भन्ने मागको मात्रा कतिले घट्छ भन्ने कुरा मागको नियमले बताउँदैन भनेर हामीले यो पनि भन्यौँ। मागको नियमले के भन्दैन थियो त?
कुनै मागको नियमले के भन्थ्यो? बिहान हामीले मागको नियममा के पढ्यौँ त? मागको नियम भनेको कुनै वस्तुको मूल्य बढ्दा माग घट्छ र मूल्य घट्दा माग बढ्छ भनेर भन्यौँ। तर त्यसले के भनेन त भनेपछि कुनै वस्तुको मूल्य घट्यो भने त्यस वस्तुको माग बढ्छ र मूल्य बढ्यो भने माग घट्छ त भन्यो। तर मूल्य कति घट्यो भने हैन, मूल्य कति घट्यो भने मागको मात्रा कति बढ्छ र मूल्य कति बढ्यो भने मागको मात्रा कतिले घट्छ भन्ने कुराको चाहिँ हामीलाई भनेको थिएन मागको नियमले, हैन।
भाँडो तोड्नु भाँडामा मान्छे
सो यी कुराहरूलाई हामीले के भन्नु पर्यो त? यसलाई चाहिँ यस्तो कुरा पत्ता लगाउनलाई चाहिँ हामीले के थाहा पाउनु पर्यो त? Elasticity of demand. तर हैन, त्यसकारण हामीले के थाहा पाउनु पर्यो? वस्तुको मूल्यमा हुने परिवर्तनको कारणले के त?
त्यही त दिन्छ नि।
वस्तुको मूल्यमा हुने परिवर्तनको कारणले वस्तुको मागको मात्रामा हुने परिवर्तनको दर वा गतिलाई नाप्न मागको लोचको विकास भएको हो भनेर बुझ्नु पर्यो, हैन। सो यो चाहिँ हाम्रो के हो त? मागको लोचलाई हामीले यसै बुझ्नु पर्यो है। मागको लोचलाई कुनै वस्तुको मोलमा भएको 1% प्रतिशतको हिसाबमा हेर्दा कुनै वस्तुको मोलमा भएको अथवा मूल्यमा भएको 1% परिवर्तनको परिणामस्वरूप त्यस वस्तुको माग परिमाणमा भएको प्रतिशत परिमाणलाई मागको लोच भनी परिभाषित गर्न सकिन्छ भनेर प्रोफेसर बोल्डिङले भनेका छन्। अब यी कुराहरू चाहिँ अब तपाईँका उसमा पनि होला नि, त्यो डेफिनेसनहरू थाहा पाउनु पर्यो। त्यसैले अब हामीले मागको लोचलाई चाहिँ हामीले म्याथमेटिकल्ली कसरी लेख्छौँ त? मागको लोच हैन, मागको लोच यो कुरा चाहिँ थाहा पाउनुपर्छ है। भनेको इडी हैन, इडी हामीले के भन्यौँ त? मागमा के भन्नु, मागमा भन्दा मागको भनौँ है, मागको मात्रामा हैन, मागको मात्रामा भएको जुन अनुपातिक परिवर्तन छ, अनुपातिक परिवर्तन डिभाइडेड बाई हाम्रो मूल्यमा भएको अनुपातिक परिवर्तन, अनुपातिक परिवर्तन भनेर यो फर्मुला चाहिँ थाहा पाउनु पर्यो। यसकै अनुपातलाई चाहिँ हामीले के भन्दो रहेछौँ त? मागको लोच। सो कुनै पनि मागको मात्रामा भएको कुनै पनि मागको मात्रामा भएको अनुपातिक परिवर्तन र मूल्यमा भएको अनुपातिक परिवर्तनलाई चाहिँ मागको लोच भनिँदो रहेछ। सो इडी बराबर अरू के भन्नु पर्यो त? सो मागको मात्रामा भनेको डेल क्यू हैन, यसमा भएको परिवर्तन डेल क्यू हामीलाई थाहा छ, क्यू भनेको quantity with respect to Q अनि यो डिभाइडेड बाई प्राइस मूल्यमा भएको परिवर्तन del P with respect to P हैन, यही गरेको यो डिभाइड। सो यसलाई यसरी चाहिँ डेल पी लेख्न सकिन्छ भनेर थाहा पाउनु पर्यो हैन। ल यो चाहिँ हाम्रो के हो त? इडी को भयो हैन। हाम्रो पी भनेको के हो त? प्राइस हो। पी भनेको के हो त? प्राइस हो हैन। त्यस्तै क्यू भनेको के हो त? क्वान्टिटी डिमान्डेड भनेर भनेको छ, क्वान्टिटी डिमान्डेड भनेर हामीले पढेकै छौँ हैन। सो मागको मात्रा क्यू भनेको के हो त? क्यू डेल क्यू के, डेल क्यू भनेको change in quantity demanded, quantity demanded भनेर भन्नु पर्यो। त्यस्तै डेल पी भनेको के हो त? Change in price, change in price भनेर हामीले भनेका छौँ हैन। यो चाहिँ हाम्रो के हो त? इलास्टिसिटी अफ डिमान्डको फर्मुला। यो फर्मुला चाहिँ हामीले थाहा पाउनु पर्यो हैन। सो यहाँ अहिलेसम्म नेगेटिभ किन आएन भन्ने कुरा आउँछ, यो नेगेटिभको कुराहरू पढ्दै जाँदाखेरि आउँछ है, यो हरासका कुराहरू आउँछन् क्या। सो यो दुईवटा चिज के हुन्छन् त? नेगेटिभली हुन्छन्, त्यही भएर हामीले पछि नेगेटिभको भ्यालु राख्छौँ भनेर थाहा पाउनुपर्छ। अहिले चाहिँ एकछिनलाई राख्दैनौँ है। अब इलास्टिसिटी अफ डिमान्डलाई चाहिँ डिटरमाइन गर्ने के के फ्याक्टरहरू हुन् त भन्ने कुरा छ। मागको लोचको निर्धारक तत्त्व भनेर, मागको लोचलाई निर्धारण केले गर्न सक्छ भनेर सोध हैन, निर्धारक रहेछ है, निर्धारक तत्त्वहरू भनेर सोध्ला।
मागको लोचलाई कस्ता कस्ता तत्त्वहरूले निर्धारण गर्छन् व्याख्या गर, अथवा मागको लोचलाई व्याख्या गर भनेर 15 मार्क्समा सोध्यो भने यसका मागको लोचलाई निर्धारण गर्ने तत्त्वहरू यी हुन् भनेर दुई चारवटा पोइन्टहरू लेख्नु पर्यो हैन। सो मागको लोच निर्धारक तत्त्व अथवा मागको लोचलाई चाहिँ प्रभाव पार्ने तत्त्वहरू, प्रभाव पार्ने पनि भनेर सोधिन्छ है, प्रभाव पार्ने तत्त्वहरू, प्रभाव पार्ने तत्त्वहरू भन्यो भने नि यही लेख्नु पर्यो। सो यसमा हाम्रो कस्तो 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 तत्त्वहरूले भन्छन् भने वस्तुको प्रकृतिले है, कस्तो प्रकृतिको वस्तु छ त हैन, नेचर अफ the commodity हैन। कुनै पनि वस्तुको मागको लोच धेरै वा थोरै हुनु त्यस वस्तुको प्रकृतिमा पनि भर पर्छ भनेर थाहा पाउनु पर्यो। जस प्राय गरेर अनिवार्य आवश्यकता वस्तुहरूको माग हो। सो अनिवार्य आवश्यकताका वस्तु माग चाहिँ के हुन्छ त लचकदार हुन्न कि लगभग लगभग कन्स्ट्यान्ट नै हुन्छन्। जस्तै नुनको माग हैन खासै बढेको पनि हुन्न घटेको पनि मागको चाहिँ, अनि मट्टीतेल अथवा पेट्रोल, दाल, चामल जस्ता जीवन निर्वाह गर्न आवश्यक पर्ने वस्तुहरूको मूल्यमा परिवर्तन भए तापनि मागमा चाहिँ खासै प्रभाव पार्दैन अथवा खासै फरक पर्दैन भनेर हामीले बुझेकै छौँ हैन। तर आरामदायी वस्तुहरूको माग चाहिँ के हुन्छ त विलायसी क्या, त्यो फेसनका कुराहरू, टेस्टका कुराहरू जुन थियो विलायसी, तिनीहरूको माग चाहिँ लोचदार हुन्छ भन्ने कुरा छ। विलासिताका वस्तुको माग चाहिँ लोचदार हुन्छ भनेर बुझ्नुपर्छ हैन। जस्तो कार हैन, कार भनेको त गाडी हैन, गाडीको चाहिँ के हुन्छ माग जस्तो के हुन सक्छ त मूल्य बढे पनि गाडीको चाहिँ माग चाहिँ बढी नै रहन्छ हैन, मूल्य घटे पनि बढ्छ बढे पनि बढी नै रहन्छ, त्यस्तो फरक परेन। किनभने गाडी किन्ने चाहिँ जो कोहीले किन्न सक्दैन, जोसँग पैसा हुन्छ तिनीहरूले किन्ने हुन् गाडी भन्ने कुरा हामीलाई थाहा छ हैन। त्यो चाहिँ हाम्रो यो चाहिँ विलासितामा भर पर्ने हो। ख नम्बरमा के छ त अब सब्सटिच्युट गर्न सक्छ कि सक्दैन भन्ने कुरा क्या, प्रतिस्थापनका वस्तुहरू भनेर छ है। 2 नम्बरमा वस्तुहरू, अब प्रतिस्थापन एउटा वस्तुले अर्को वस्तुलाई चाहिँ सब्सटिच्युट गर्न सक्छ कि सक्दैन अथवा एउटा वस्तुले अर्को वस्तुको काम गर्छ कि नै भन्ने कुरा हैन। प्रतिस्थापन प्रकृतिको उपलब्धताले मागको मूल्य लोचलाई चाहिँ असर पार्छ भनेको छ। जुन वस्तुको बजारमा प्रतिस्थापन वस्तुहरू धेरै हुन्छ त्यो वस्तुको मागको लोच बढी हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। जस्तो चियाको प्रतिस्थापन वस्तु कफी भएकोले हैन, र चियाको सट्टा कफी पनि पिउन सक्छन्। सो चियाको मूल्य बढेमा त्यसको मागमा ज्यादै कमी आउन सक्छ, किनकि चियाको मूल्य बढेमा चियाका उपभोक्ताले चाहिँ चियाको सट्टामा कफीको प्रयोग गर्न थाल्छन्। अथवा नेपालको कन्टेक्स्टमा के छ त कफीको मूल्य बढेमा चिया चाहिँ प्रयोग गर्न सक्छन्। यसको ठिक विपरीत जुन वस्तुको बजारमा प्रतिस्थापन वस्तुहरू हुँदैनन् उक्त वस्तुको मागको लोच कम हुन्छ। जस्तो नुनको प्रतिस्थापन अरूले गर्न सक्दैन हैन, त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अर्को चाहिँ हाम्रो इन्कम हैन, कन्ज्युमरको इन्कमको कुराहरू पनि छ। उपभोक्ता हैन, कन्ज्युमर के छ त फ्र्याक्सन्स अफ कन्ज्युमर्स इन्कम भनेको छ। सो के हो भने के हो त उपभोक्ताको आम्दानीको हिस्सा भनौँ, आम्दानीको हिस्साले पनि के गर्छ त मागको लोचलाई चाहिँ फरक पर्छ। जस्तो उपभोक्ताले चाहिँ के गर्ने हो त आफ्नो आम्दानीको सम्पूर्ण हिस्सा एउटै वस्तुमा मात्रै खर्च गर्दैन भनेर हामीले म्याथमा पनि पढेको छौँ हैन। सो उसले आफ्नो आम्दानीले विभिन्न वस्तुहरू खरिद गर्न सक्छ अथवा खरिद गर्छ, जुन यसरी खरिद गर्दा केही वस्तुमा आफ्नो आम्दानीको बढी हिस्सा र केही वस्तुहरूमा चाहिँ आम्दानीको कम हिस्सा चाहिँ खर्च गर्न सक्छ हैन। जस्तो उपभोक्ताले महिनाको कति हजार कमाउँछ, मानिलिउँ 20-25 हजार कमाउँछ भने उसले बढी हिस्सा खर्च हुने वस्तुहरू जस्तो के भनौँ त उसको मोटरसाइकलमा खर्च होला अथवा टेलिभिजन किन्ला हैन, अथवा कुनै पेट्रोल डिजेलको कुराहरू, तिनीहरू चाहिँ अलिकति बढी खर्च हुने र यी कुराहरू चाहिँ के हुन्छन् त लोचदार हुन्छन्। र आम्दानीको हिस्सा कम खर्च हुने वस्तु जस्तो पत्रिकाहरू, नुन मसला, तेल हैन, यस्ता जस्ता वस्तुको मूल्य चाहिँ बेलोचदार, जुन कम खर्च हुन्छ ती बेलोचदार हुन्छन् र बढी खर्च हुने चाहिँ लोचदारहरू हुन्छन् भनेर हामीले थाहा पाउनु पर्यो है। घ नम्बरमा उपभोक्ताको आम्दानी भन्ने कुरा, उपभोक्ताको आम्दानी अझ हिस्सा र आम्दानी भन्ने कुरा यो चाहिँ कन्ज्युमर्सको इन्कम मात्र हो। कन्ज्युमर्सको इन्कमले पनि के हुन्छ त इलास्टिसिटी अफ डिमान्डलाई, इन्कम इलास्टिसिटी अफ डिमान्डलाई चाहिँ असर गर्छ। जस्तो बढी आम्दानी हुने उपभोक्ताको दाँजोमा कम आम्दानी हुने उपभोक्ताले उपभोग गर्ने वस्तुको माग बढी लोचदार हुन्छ भन्छ। जस्तो किनकि मूल्यमा थोरै परिवर्तन भए तापनि उनीहरू आफ्नो कम आम्दानीलाई चाहिँ खर्च गर्न बढी नै सजग हुन्छन्, अथवा बढी आम्दानी हुने उपभोक्ता चाहिँ वस्तुको मूल्यमा थोरै परिवर्तन हुँदा खासै मूल्यप्रति चासो राख्दैनन् र माग पनि खासै परिवर्तन गर्दैनन् भनेर भन्छ होइन। जो के भन्ने त यो कुराले जति इन्कम बढी हुन्छ अथवा आम्दानी जति बढी गर्छ उसले चाहिँ के गर्न सक्छ त बजारमा माग जस्तो भए पनि उसले सामानहरू चाहिँ उपभोग गर्न सक्छ अथवा युटिलिटी गर्न सक्छ। युटिलिटी फङ्सनमा हामीले पढाएको थियौँ, जो इन्कम उसको बढी छ भने उसले युटिलिटी पनि बढी गर्छ भनेर पढाएको थियौँ, त्यही कुरा हो है। अनि अर्को ह्याबिट होइन, अब ह्याबिट कस्तो छ त, उसको बानी कस्तो छ त भन्ने कुराले पनि फरक पर्यो होइन। ह्याबिट उसले चाहिँ पैसा छ तर ऊ चाहिँ कन्जुसाइ गर्छ भने सामान किन्दैन, अनि त्यो चाहिँ बेलोचकदार भयो होइन। यदि सामान किन्छ भने त्यो लोचकदार भयो। कुनै पनि वस्तु उपभोग गर्ने बानी उपभोक्तालाई परेको छ भने उक्त वस्तुको माग चाहिँ बेलोचदार भयो। र जस्तो कुनै उपभोक्तालाई अब जस्तो केही पिउने अथवा क्यासिनो जाने होइन अथवा बेटहरू गर्ने आदत परेको छ भने त्यो क्यासिनो बेटको मूल्य बढ्दैमा उसले त्यो चाहिँ खेल्न अथवा जान चाहिँ छोड्दैन, क्यासिनो जान छोड्दैन भन्ने कुरा हामीले बुझ्नु पर्यो होइन। त्यो ह्याबिटको कुरा। सो समयको प्रभाव, इफेक्ट अफ टाइम पनि हुन्छ। धेरै उपभोगमा उपयोगमा लगाइने वस्तु स्थगन, पोसिबिलिटी अफ डोसपोनेमेन्ट भनेको स्थगनको सम्भावना भनेर भन्छ है। ल, यिनीहरू चाहिँ के हुन् त मागको लोचको निर्धारक तत्त्वहरू अथवा मागको लोचलाई चाहिँ प्रभाव पार्नेहरू तत्त्वहरू हुन् भनेर बुझ्नु पर्यो। अब what are the types of elasticity of demand तिर जाउँ। So types of elasticity of demand के के हुन सक्छन् त? Types of elasticity of demand होइन, के त मागको लोचका प्रकार होइन, लोचका प्रकार भनेर प्रकारहरू होइन। ल, के के हुन सक्छन् त? एउटा मूल्यमा हुन्छ है, के के हुन सक्छन् त? क भनेर लेखौँ होइन। सो माग एक नम्बर भनौँ, क भन्नाले एकमा गरौँ, मागको मूल्य लोच भनेर पढौँ होइन। मूल्य लोच भनेको प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर पढौँ, प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर पढौँ है। सो साधारणतया हामीले के भन्छौँ त मागको लोच भन्नाले के भन्छौँ त मागको मूल्य लोचलाई जनाउँछ भनेर भनेको छौँ होइन। मूल्यमा हुने जुन लचकता छ त्यसलाई जनाउँछ भनेर भनेको छौँ। अब यसमा मूल्यको कुरा आयो भने चाहिँ अरू कुरा के हुने भयो त के त यथावत हुने भयो होइन। अरू कुराहरू चाहिँ यथावत हुने भए र वस्तुको मूल्यमा आएको परिवर्तनले उक्त वस्तुको मागमा ल्याउने जुन परिवर्तन छ त्यस्तो परिवर्तनलाई चाहिँ मागको मूल्य लोच भन्छ। जस्तो मागको होइन के भन्यौँ त अन्य कुराहरू यथावत रहेमा वस्तुको मूल्यमा आएको परिवर्तनले उक्त वस्तुको मागमा ल्याउने जुन परिवर्तन छ त्यस्तो परिवर्तनलाई मागको मूल्य लोच भन्छ भनेर हामीले भन्यौँ। सो यसलाई हामीले के भन्न सक्छौँ त मागको मूल्य लोच भनेको इपी भनेर भन्छौँ होइन। डिनोट गर्दाखेरि चाहिँ इपी भनेर डिनोट गर्छौँ। सो यसले भनेको वस्तुको मूल्य, वस्तुको के भन्छ मागको मात्रामा भएको अनुपातिक परिवर्तन डिभाइडेड बाई त्यही जुन छ अघि फर्मुला, अनि वस्तुको मूल्यमा भएको अनुपातिक परिवर्तन भनेर हामीले पढेका छौँ होइन। सो इपी भनेको के हो त? यसलाई के लेख्न सकिन्छ त? वस्तुको मागको मात्रा भनेको डेल पी, सरी, मागको मात्रा भनेको del Q upon Q divided by del P upon P भनेर लेख्न सक्छौँ होइन। सो यो भनेको के हो त? Del Q upon Q into P upon del P भनेर लेखेका छौँ हामीले होइन। सो यो चाहिँ हाम्रो के हो त? मागको मूल्य लोच हो। यही जुन अघि हामीले पढेका थियौँ यो नै के हो त हाम्रो मूल्य लोच। र अन्य कुराहरू यथावत रहेमा वस्तुको मूल्यमा आएको जुन परिवर्तन छ उक्त वस्तुको मागमा ल्याउने परिवर्तनलाई चाहिँ हामीले के भन्छौँ त? मागको मूल्य लोच भनेर भन्छौँ। जस्तो तपाईहरुलाई अब हिसाबहरू त अब गरेकै हो हैन, यसमा हिसाब त सोध्दैन, के सोध्छ र? सोधेको छ एकैछिन म एक्सर्साइज हेर्छु। अलिअलि न्युमेरिकल क्वेसनहरू पनि रहेछन्। अप्रोच वान स्टोन लो प्रेसर एक्स। अहिले त नेपालीमा पनि आउँछ होइन क्वेसन।
नेपालीमा आउँछ सर।
ल सो यहाँ एउटा इक्जाम्पल छ, त्यो इक्जाम्पल मैले गराइदिएँ है किताबमा।
मैले सर बुझिहाल्छु।
सो यो त भन्नु नै भएको छ होइन। ल जस्तै एउटा उत्पादकले आफ्नो वस्तुको मूल्य रु 300बाट, हेर्नुहोस् है, रु 300बाट घटाएर रु 200 बनाउँदा होइन, उक्त वस्तुको माग चाहिँ 100 एकाइबाट कति आयो त? 120 एकाइ हुन पुग्यो भने मूल्य लोच पत्ता लगाउनुहोस् भने इपी चाहिँ फाइन्ड गर्नुहोस् भन्यो। ल मूल्य लोच पत्ता लगाउनुहोस् भने चाहिँ सो हाम्रो सुरुको प्राइस के थियो त? P1 चाहिँ 300 थियो, P2 चाहिँ हाम्रो P2 चाहिँ अथवा डेल पी होइन, डेल पी भन्न मिल्यो, डेल पी भन्न पनि मिल्यो, P2 भन्न पनि मिल्यो होइन। P2 बराबर 200 सेकेन्ड प्राइस, र Q1 चाहिँ हाम्रो के थियो त? 100 थियो, र हाम्रो Q2 चाहिँ हाम्रो के थियो त? 120 थियो भने डेल पी चाहिँ हाम्रो कति भयो प्राइसमा चेन्ज? P1 minus P2 होइन, P1 minus P2 गऱ्यौँ भने सुरुको मूल्य माइनस पछिको मूल्य गऱ्यौँ भने चेन्ज आएको मूल्य थाहा हुन्छ। सो 300 माइनस 200 गर्दा 100 चाहिँ चेन्ज आएछ कि कति हो होइन? सो यहाँ 280 रहेछ है क्वेसन, 280, यो 200 रहेन चाहिँ 280, 280 गर्दा यहाँ चाहिँ 220 आयो होइन। सो डेल पी चाहिँ त्यस्तै सुरुको डेल क्यू कति आयो? डेल क्यू चाहिँ Q1 minus Q2, Q1 minus Q2 गर्दा 100 माइनस 120 गर्दा हामीले के थाहा पाउनु पर्यो त? यहाँ चाहिँ माइनस 20 आयो। अब सूत्र हामीलाई फर्मुला के थाहा छ त? इपीको फर्मुला चाहिँ हामीलाई के थाहा छ त? Del Q upon Q into del P upon P भनेको हाम्रो माइनस 20 अपन 20 इन्टु 300 के डेल पी भनेको कति हो? होइन डेल पी होइन, यहाँ यस्तो हुन्छ पी अपन डेल पी हुन्छ होइन, P upon del P, P भनेको हाम्रो कति छ त? 300 अपन डेल पी भनेको 20, सो 20ले 20 काट्यो, 0 0 काट्यो, 2 15 भनेको हाम्रो कति आयो त? डेल पी के भयो मिलेन? 20 20 अनि ए यहाँ मैले 20 कहाँबाट 20 दिएको त? क्यूको भ्यालु ल क्यू भ्यालु चाहिँ हाम्रो यहाँ कति हो त? 20 लेखेको छु क्या मैले। क्यू भ्यालु सुरुको मूल्य कति छ? 100 है, 100। ल भनेपछि हाम्रो कति भयो त यहाँ? 300 छ भने चाहिँ दुईवटा जिरोदेखि दुईवटा जिरोलाई काट्यो भने चाहिँ माइनस 3 आयो होइन। सो हामीले चाहिँ यो नेगेटिभ आउँछ होइन, यो नेगेटिभ आउँदा चाहिँ हामीले के गर्छौँ त? यसमा मोडुलस भ्यालु गर्छौँ। मोडुलस भ्यालु गर्दा नेगेटिभ भ्यालु चाहिँ पोजिटिभ हुन्छ। अब यो चाहिँ तपाईँको यसमा यो गर्छ। र हामीले यही कुरा चाहिँ म्याथमा के गरेका थियौँ त? इडी बराबर अगाडि माइनस गरिदिएर यो फर्मुला गरेका थियौँ होइन। यो माइनसले यो माइनसलाई के गरेको थियो त? प्लस गरेको थियो हाम्रोमा होइन, थाहा पाउनु भएको नि? ल त्यही हो है। यहाँ चाहिँ हामीले के गर्छौँ त? मोडुलस गर्छौँ, किनभने इलास्टिक मागको लोच चाहिँ कहिले पनि ऋणात्मक अथवा नेगेटिभ हुन्न भनेर बुझ्नुपर्छ होइन। इलास्टिसिटी अफ डिमान्ड चाहिँ कहिले पनि नेगेटिभ हुन्न, यो सधैँ पोजिटिभ हुनुपर्छ भन्ने मान्यता राख्छ। त्यही भएर चाहिँ हामीले यसलाई मोडुलस भ्यालु गरिदिन्छौँ। मोडुलस भनेर चाहिँ मोडुलस गऱ्यौँ भने नेगेटिभ पनि के हुन्छ त? पोजिटिभ हुन्छ भनेर हामीले बुझ्नु पर्यो।
सो अब यी मूल्य हैन, जुन यो प्राइस इलास्टिसिटी अफ डिमान्ड छ, इडी छ, यसका पनि हामीसँग कतिवटा प्रकार छन् त? पाँचवटा प्रकार छन् भनेर भन्छ। कतिवटा प्रकार छन्? इपी हैन, ई के त इपी भनेर हैन, इपी का पनि पाँचवटा टाइप्स छन्। कतिवटा? 5 टाइप्स छन् भनेर बुझ्नु पर्यो अब है। सो मागको मूल्य लोचका पाँचवटा प्रकार छन्। तिनीहरू के के हुन् भनेपछि एकमा हुन् हाम्रो पूर्ण लोचदार माग भन्छ, पूर्ण लोचदार माग भन्छ। यतिखेर चाहिँ के हुनुपर्छ त? इपी को भ्यालु चाहिँ इन्फाइनाइट हुन्छ भने यतिखेर चाहिँ पूर्ण लोचदार हुन्छ। जस्तो वस्तुको मूल्यमा अत्यन्त एकदमै थोरै परिवर्तन हुँदा त्यस वस्तुको मागको मात्रामा अत्यधिक परिवर्तन हुन्छ भने यदि प्राइस चाहिँ हेर्नुहोस्, प्राइस सुरुमा 1 रुपियाँ थियो भने प्राइस 1बाट चाहिँ प्राइस 2 गयो हैन, P1 1 थियो भने सुरुको प्राइस P0 1 थियो भने P1 चाहिँ हाम्रो 2 गयो भने यति थोरै चेन्ज हुँदाखेरि पनि हैन, मूल्य चेन्ज हुँदाखेरि पनि जुन डिमान्ड क्यू को भ्यालु चाहिँ के हुँदो रहेछ त? जस्तो क्यू प्राइस 1 हुँदा क्यू को भ्यालु 2 थियो भने यो क्यू हुँदा जस्तो यो कति होला माग बढेर Q1 हुँदा जस्तो 200 थियो भने माग बढेर एकदमै लगभग लगभग 1 को नजिक नजिक आयो अथवा धेरै फरक आयो कि यतिखेर चाहिँ के हुन्छ त? इपी को भ्यालु चाहिँ इन्फाइनाइट हुन्छ भनेर भन्छ है। सो मूल्यमा थोरै परिवर्तन हुँदा त्यस वस्तुको मागको मात्रामा अत्यधिक परिवर्तन हुन्छ भने त्यस्तो प्रकारको मागलाई चाहिँ पूर्ण लोचकदार अथवा पूर्ण लोचदार माग भनिन्छ भनेर बुझ्नु पर्यो है। सो यहाँ के हो त? हामीले वास्तविक जीवनमा चाहिँ यस प्रकारको मागको उदाहरण पाउन गाह्रो छ भनेर भनेको छ। सो यो चाहिँ त्यसो यो चाहिँ हाम्रो सैद्धान्तिक कथन मात्र हो, सैद्धान्तिक कुरा रहेछ है। सो हामीले के बुझ्नु पर्यो त भने चाहिँ पूर्ण लोचदार हुनलाई के थाहा पाउनु पर्यो त? हामीले एक्स एक्सिस र वाइ एक्सिसमा चाहिँ यदि प्राइस पी भन्ने प्राइस छ भने त्यसको हाम्रो के थियो त? सुरुको क्वान्टिटी के थियो त हाम्रो यहाँ यो पोइन्टमा Q1 भन्ने क्वान्टिटी हाम्रो माग थियो हैन। यदि त्यो प्राइस चाहिँ अलिकति चेन्ज भयो, अलिकति मात्र चेन्ज भइदियो भने यति फरक आयो, त्यो Q1 देखि Q2 अलि चेन्ज भयो भने Q2 देखि Q3 change भयो भनेर यसरी चाहिँ भनेको छ। जस्तो यो चाहिँ हाम्रो के हो त? डिमान्ड कर्भ हो हैन, डी भनेको डिमान्ड कर्भ हो। यो कर्भ भनेको हाम्रो के हो त? Demand curve. So हाम्रो के छ त? यो ओरिजिन हो हैन, ओएक्स एक्सिसमा चाहिँ हामीलाई के भनेको छ त? वस्तुको मागलाई देखाएको छ र ओवाई जुन यो वाइ एक्सिस छ त्यसमा चाहिँ वस्तुको मूल्यलाई देखाएको छ। अनि डिडी भनेको हाम्रो के हो त? वस्तुको माग रेखा हो र ओएक्स अक्षसँग समानान्तर छ हैन, एक्स एक्सिससँग चाहिँ प्यारलल छ। सो यो माग रेखाले वस्तुको मूल्यमा आँखाले देख्न सक्ने अथवा देख्न नसक्ने रूपमा परिवर्तन हुँदा मागमा थोरै मात्रामा परिवर्तन भएकोले देखाइएको छ भनेर भन्छ है। अर्को छ हामीसँग के छ त? 2 नम्बरमा लोचदार माग भन्ने छ। लोचदार माग भन्ने छ भनेको इलास्टिक डिमान्ड भन्छ, यसलाई भन्छ इलास्टिक डिमान्ड भन्छ। सो इलास्टिक डिमान्ड कतिखेर हुन्छ भनेपछि यतिखेर चाहिँ इपी को भ्यालु ग्रेटर देन 1 भयो भने त्यतिखेर चाहिँ इलास्टिक डिमान्ड हुन्छ भनेर भन्छ। सो यसले इपी को भ्यालु कतिखेर ग्रेटर देन 1 हुन्छ त? जब वस्तुको मूल्यमा भएको परिवर्तनको अनुपात भन्दा उक्त वस्तुको मागको परिमाणमा भएको परिवर्तनको अनुपात बढी हुन्छ भने, हेर्नुहोस् है, मूल्यमा भएको परिवर्तन भन्दा पीमा भएको जुन चेन्ज छ, डेल पी जुन छ, त्यसको जुन डेल पी अपन पी भन्दा हाम्रो चाहिँ डेल क्यू अपन क्यू को भ्यालु चाहिँ के हुनु पर्यो त? यो भ्यालु चाहिँ ठुलो भयो भने त्यतिखेर चाहिँ यो लोचदार इलास्टिक डिमान्ड हुन्छ भनेर भन्छ है। सो यो चाहिँ हाम्रो के हो त? रिलेटिभ इलास्टिक डिमान्ड पनि भनिन्छ यसलाई। अर्थात् वस्तुको मूल्यमा 10% घट्दा माग 15% बढ्छ भने यो अवस्थामा चाहिँ इलास्टिक डिमान्ड हुन्छ। माग घट्दाखेरि चाहिँ वस्तुको माग अलिकति धेरै प्रतिशतले बढ्न पर्यो है। जस्तो हाम्रो फिगरमा के हेरौँ भनेपछि के छ त फिगरमा? यो एक्स एक्सिस, यो ओरिजिन, यो वाइ एक्सिस छ हैन। सुरुको छ हामीसँग के छ त? फर्स्ट प्राइस P1 भन्ने प्राइस हैन, P1 भन्ने प्राइसमा क्वान्टिटी के छ त? Q1 भन्ने क्वान्टिटी छ यहाँ छ हैन। सो यसलाई चाहिँ हामीले यो पोइन्टमा लिन सक्छौँ हैन। यदि P2 भन्ने प्राइस घटाइदिउँ, P1 बाट हामीले P2 घटायौँ, प्राइस घटायौँ भने यसको क्वान्टिटी बढेर यहाँ पुग्छ। यो चाहिँ हाम्रो Q2 quantity हो भने यो लाइन चाहिँ हाम्रो के हो त? डिमान्ड कर्भको लाइन हो हैन, डिमान्ड डिडी लाइन हो हैन। यसलाई चाहिँ यसरी देख्न सकियो, यसलाई यसरी, यो भनेको P2 भनेको यो भयो, यो चाहिँ P1 भनेको यो भयो। यसरी हेर्नु त यो जुन Q1 बाट Q2 मा गयो, यसरी चाहिँ मागको मात्रा बढ्यो भने यतिखेर चाहिँ हामीले के भन्नु पर्यो त? EP is greater than 1 हुन्छ। यो भनेको के हो त? हाम्रो इलास्टिक डिमान्ड भएको भनेर बुझ्नु पर्यो है। किन त OP1 हुँदा OQ1 थियो, हेर्नुहोस् OP1 हुँदा मात्रा चाहिँ यति थियो, मागको मात्रा चाहिँ यहाँसम्म थियो, जस्तो 10 थियो। प्राइस 20 हुँदा मागको मात्रा कति थियो त? 10 थियो भने प्राइस 15 हुँदा चाहिँ मागको मात्रा कति भयो त? 20 भयो हैन। सो यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त भने चाहिँ OQ1 छ, अब मूल्य घटेर चाहिँ OP2 हुँदा माग बढेर OQ2 भएको छ हैन। जुन मूल्यमा भएको कमी P1 P2 भन्दा मागमा भएको वृद्धि Q1 Q2 बढी छ भनेर हामीले यहाँ फिगरबाट हेर्न अथवा बुझ्न सक्छौँ है। यस्तो खालको मागलाई चाहिँ लोचदार माग भनिन्छ है। अर्को छ हामीसँग ग नम्बरमा युनिटरी इलास्टिक डिमान्ड भनेर छ। इलास्टिक डिमान्ड भनेको इकाइ बराबर भएको लोच, इकाइ बराबर भनेको इकाइ बराबर भएको लोच भन्छ। सो इकाइ बराबर लोच भनौँ होइन, भएको नानी लोच मात्र भनौँ, इकाइ बराबर लोच। यतिखेर चाहिँ के हुन्छ त? इपी को भ्यालु चाहिँ 1 हुन्छ भनेर भन्छ है। के हो भने चाहिँ यदि वस्तुको मूल्यमा हैन, वस्तुको मूल्यमा जुन अनुपातमा परिवर्तन भएको छ त्यही अनुपातमा वस्तुको मागमा पनि परिवर्तन हुन्छ भने यसलाई चाहिँ हामीले युनिटरी इलास्टिक डिमान्ड भन्छौँ है, अथवा युनिटरी इलास्टिसिटी भन्छौँ। अर्थात् मूल्यमा चाहिँ यदि 20% कमी आउँछ भने मागमा पनि के हुनु पर्यो त? 20% वृद्धि हुन पर्यो के। यदि प्राइस चाहिँ सुरुको प्राइस कति थियो त? P1 10 थियो हैन, सुरु 100 थियो र P2 को प्राइस चाहिँ 50 आयो हैन, कतिले 50% घट्यो भने Q1 पनि सुरुमा कति थियो त? 200 थियो। सो Q2 पनि कति हुनु पर्यो त? 50% बढ्नु पर्यो। 250 भनेको कति हो त? 100 हैन, 100 भनेको 200बाट 300 हुनु पर्यो। यतिखेर चाहिँ हाम्रो के हुन्छ त? इपी बराबर 1 हुन्छ। यस्तो खालको उसलाई चाहिँ हामीले युनिटरी इलास्टिक डिमान्ड भनेर भन्छौँ। सो मूल्यमा जस्तो यहाँ के हो त? 10%ले कमी आउँछ भने मागमा पनि 10%ले वृद्धि हुन्छ, अथवा मूल्यमा 15%ले वृद्धि हुन्छ भने मागमा पनि 15%ले कमी आउनु पर्यो भन्छ है। जति प्रतिशतले वृद्धि भएको छ त्यति प्रतिशतले माग पनि तलमाथि हुन पर्यो भन्ने कुरा चाहिँ यसले भन्छ। भनेपछि यसलाई चाहिँ हामीले फिगरमा कसरी देखाउन सक्छौँ त? एक्स वाई होइन, ओरिजिन ओ छ। सो सुरुको मूल्य के छ त? P1 मूल्य छ, P1 मूल्य छ। P1 मूल्य हुँदा हाम्रो क्वान्टिटी Q1 चाहिँ हाम्रो कहाँ छ त? यहाँ छ, Q1 यहाँ छ। सो यसलाई यसो लाइन बनाऊँ होइन, यो यस्तो भयो अनि यो यस्तो भयो सुरुको मूल्य हुँदा। र मूल्य थोरैले घट्यो, यसको 10ले घट्यो, P2 यहाँ आयो भने हाम्रो यसको डिमान्ड कहाँ जाने हो त? यतिले यहाँबाट यति, यो जतिले घट्यो त्यति नै हाम्रो डिमान्ड यहाँबाट यहाँ बढ्ने भयो, यहाँबाट यहाँ बढ्ने भयो। सो यहाँबाट यहाँ बढेर हाम्रो कहाँ आयो त? हाम्रो बढेर यहाँ आयो होइन। सो अब यो जुन यो लाइन छ, यो लाइन भनेको हाम्रो के लाइन हो त? डिमान्ड लाइन डिडी अथवा डिमान्ड कर्भ हो भनेर बुझ्नु पर्यो। सो OP1 हुँदा माग के छ त? OQ1 छ होइन। OP1 हुँदा माग OQ1 छ र OP2 हुँदा माग के छ त? OQ2 छ भन्ने कुरा हामीले बुझ्छौँ। सो यहाँ मूल्यमा भएको कमी P1 P2 मागमा भएको वृद्धि Q1 Q2 सँग चाहिँ बराबर छ भनेर बुझ्नु पर्यो के। जति यहाँ यो जति ग्यापले घटेको छ त्यति ग्यापले चाहिँ यहाँ पनि बढेको छ भन्ने कुरा बुझ्नु पर्यो है। यसलाई भन्छौँ हामीले युनिटरी इलास्टिक डिमान्ड भनेर भन्छौँ। अर्को छ हामीसँग इनइलास्टिक डिमान्ड भन्ने छ है, बेलोचदार माग भनेको छ। यसलाई भनेको के भन्छौँ त? इनइलास्टिक भन्छौँ, इनइलास्टिक डिमान्ड भन्छौँ है। जहाँ चाहिँ इपी को भ्यालु चाहिँ लेस देन 1 आउँछ। यो इपी भनेको के हो भनेपछि अघि हामीले जुन मागको यो जुन यो हिसाब गऱ्यौँ नि, यो जुन यो हिसाब गर्दा इपी को भ्यालु यहाँ 3 निकाल्यौँ नि, हो यो भ्यालु भनेको के यतिखेर चाहिँ इपी को भ्यालु चाहिँ अब लेस देन 1 आयो भने चाहिँ के हुने रहेछ त? त्यो खालको हिसाब अथवा त्यस्तो खालको माग चाहिँ बेलोचदार माग रहेछ भनेर बुझ्नु पर्यो क्या त्यहाँ। अनि यो जस्तो इपी को भ्यालु 1 भनेपछि त्यो इपी को भ्यालु अघि निकाल्दा 1 आयो भने त्यो युनिटरी इडी रहेछ भनेर बुझ्ने हामीले है। इपी को भ्यालु इन्फाइनाइट आयो भने यो पूर्ण लोचदार माग रहेछ भनेर बुझ्नु पर्यो है। So EP is less than 1 भनेको बेलोचदार। यदि वस्तुको मूल्यमा भएको परिवर्तनको अनुपातभन्दा मागको परिमाणमा भएको परिवर्तनको अनुपात कम हुन्छ भने त्यस्तो प्रकारको मागलाई बेलोचदार माग अथवा सापेक्षित बेलोचदार माग भन्छ भनेर भन्नु पर्यो। भनेको मतलब के भयो त? वस्तुको मूल्यमा जुन परिवर्तन भएको छ त्यो भन्दा चाहिँ मागको परिमाणमा चाहिँ परिवर्तन कम हुन पर्यो। प्राइसमा भएको change in price is less than change in quantity हुनु पर्यो, चेन्ज इन डिमान्डेड क्वान्टिटी हुनु पर्यो। डिमान्डेड क्वान्टिटी भयो भने त्यतिखेर चाहिँ हाम्रो के हुन्छ त? इपी को भ्यालु लेस देन 1 हुन्छ भनेर बुझ्नु पर्यो है। सो भनेपछि यदि प्राइस चाहिँ P1 देखि P2 मा जाँदा कतिले चेन्ज हुन्छ? 10%ले चेन्ज भयो। 10%ले चेन्ज हुँदा मागमा चाहिँ Q1 देखि Q2 मा जाँदा हाम्रो कतिले चेन्ज हुनु पर्यो त? अलिकति थोरै, 10% भन्दा थोरै, जस्तो 5 7% भनौँ भने 7%ले चेन्ज भयो भने यो चेन्ज भन्दा यो चेन्ज सानो छ, त्यही भएर चाहिँ यो चाहिँ के हुने भयो त? बेलोचदार हुने भयो। अथवा यो जुन हामीले अघि इपी बराबर हामीले के फर्मुला लगाएको थियौँ, हामीले इपी बराबर del Q upon del P into P upon Q वाला जुन फर्मुला थियो, यो फर्मुलामा चाहिँ हामीले यो भ्यालुहरू राख्यौँ भने इपी को भ्यालु चाहिँ हाम्रो के आउँछ त? 0.9 अथवा 0.8, 0.5 यस्तो खालको भ्यालुहरू आउँछ। यस्तो भ्यालु आयो भने चाहिँ यो चाहिँ के हो त? लेस देन 1 हो। लेस देन 1 भएपछि hence the demanded function is inelastic भनेर हामीले लेख्न मिल्यो है। यो कस्तो प्रकारको माग हो भनेर सोध्यो भने यो चाहिँ यतिखेर इनइलास्टिक डिमान्ड अथवा बेलोचदार माग रहेछ भनेर बुझ्नु पर्यो है। ल, यसको कर्भ बनाउनु न त। ल, कस्तो हुन्छ कर्भ? हामीले के भन्यौँ त? सुरुको माग कर्भ बनाउनु पर्छ। ल, जस्तो यहीँ नजिक गराइदिन्छु है म, कहाँ नजिक गराइदिउँ? ल, यहीँ गरौँ। जस्तो के भन्यौँ त हामीले? एक्स एक्सिस यो वाइ एक्सिस होइन। सुरुको प्राइस के थियो त? P1 price थियो। P1 price यहाँ छ। P1 price हुँदा के थियो त? Q1 चाहिँ हाम्रो कहाँ थियो त? हाम्रो यहाँ थियो भनेर भनौँ होइन। Q1 चाहिँ यहाँ थियो अथवा यहाँ थियो, Q1 यहाँ थियो है। हजुर।
हुन्छ।
नथिङ हो ब्रो, हामी रहेछ।
क्लास पढाउँदै मलाई पनि जोइन गर्नु नि।
ल ल।
ल सर, बुझिन भन्छ।
ल ल ल।
बोल्नु बोल बोल।
एकैछिन है त, के र लाग्यो केटाहरूलाई? कहाँ गयो? ल आइल।
दुईचोटि कल गरेपछि।
ल, हामीले के भन्यौँ त? जुन प्राइसमा चेन्ज आउँछ P1 र P2 मा होइन, त्यसको चेन्ज भन्दा जस्तो P1 मा चेन्ज आउने प्राइस हाम्रो Q1 चाहिँ हाम्रो यहाँ छ भन्ने भएन। सो यसको पोइन्ट हाम्रो कहाँ हुने भयो त? यो यहाँ नजिक पोइन्ट हुने भयो होइन। यो प्राइसलाई चाहिँ हामीले यसरी जोड्यौँ, यो चाहिँ हाम्रो सुरुको पोइन्ट भयो। त्यसपछि हामीले प्राइसमा थोरै चेन्ज आयो होइन, जस्तो कतिले 10%ले प्राइसमा P2 मा चेन्ज आयो भने क्वान्टिटीमा जस्तो यहाँ यो जुन ग्याप थियो, यो ग्याप चाहिँ कति छ? 10%को ग्याप छ भने अब हामीले कति भनेको छौँ त 10% भन्दा सानो हुनु पर्यो भने चाहिँ Q1 देखि Q2 को जुन चेन्ज छ त्यो भनेको कति हुने त अहिलेलाई हामीले 7% मान्यौँ भने यो पोइन्ट चाहिँ हाम्रो कहाँदेखि कहाँ मिल्ने भयो त यहाँदेखि यो यहाँ पोइन्ट यो मिल्ने भयो र यहाँबाट हामीले चाहिँ के गर्छौँ त डिमान्ड लाइन चाहिँ हामीले डिडी यसरी हान्छौँ है। यतिखेर चाहिँ हाम्रो के हुने भयो त इपी को भ्यालु चाहिँ लेस देन 1 आउँछ। इपी को भ्यालु लेस देन 1 कसरी आउँछ त यसरी चाहिँ हामीले यहाँ क्यालकुलेसन गऱ्यौँ भने लेस देन 1 आउँछ। लेस देन 1 कतिखेर आउने भयो त चेन्ज भएको जुन प्राइस छ त्यो प्राइस भन्दा क्वान्टिटी चाहिँ सानो हुनु पर्यो है। माग के त मूल्य भन्दा माग के हुनु पर्यो त सानो हुनु पर्यो, त्यतिखेर चाहिँ बेलोचदार माग हुन्छ भनेर बुझ्न पर्यो है। हामीसँग अर्को के छ त पूर्ण बेलोचदार भन्ने छ। घ नमा चाहिँ पूर्ण बेलोचदार माग भनेको के हो त पर्फेक्टली इनइलास्टिक डिमान्ड भन्छ हैन। सो पर्फेक्टली इनइलास्टिक डिमान्ड भनेको के हो त यतिखेर चाहिँ इपी को भ्यालु चाहिँ 0 हुन पर्यो भनेर भन्छ। ल के भयो, एन्ड अफ स्लाइड। ल अब इपी को भ्यालु 0 कतिखेर होला त भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। जस्तो वस्तुको मूल्यमा धेरै परिवर्तन हुँदा पनि मागमा चाहिँ कुनै पनि परिवर्तन हुँदैन भने हैन, यदि वस्तुमा हामी वस्तुको मूल्यमा के गर्यौँ त हामीले धेरै परिवर्तन गर्दा पनि मागमा चाहिँ कुनै पनि परिवर्तन हुँदैन भने त्यस्तो प्रकारको मागलाई चाहिँ हामीले पर्फेक्टली इनइलास्टिक डिमान्ड अथवा पूर्ण बेलोचदार माग भन्छौँ है। वा हामीले चाहिँ शून्य लोचदार माग पनि भन्न मिल्छ है। पूर्ण बेलोचदार भनेको के हो त पर्फेक्टली इलास्टिक पनि, सरी जिरो इलास्टिक डिमान्ड पनि भन्न मिल्यो कि पर्फेक्टली इलास्टिकलाई जिरो इलास्टिक पनि भन्न मिल्यो। किनभने प्राइस जति चेन्ज हुँदा पनि हाम्रो चाहिँ क्यू चाहिँ चेन्ज भएको छैन हैन। प्राइस चेन्ज हुँदा डिमान्डेड क्वान्टिटी चाहिँ चेन्ज भएको छैन भने यतिखेर चाहिँ हामीले यसलाई के भन्नु पर्यो त पूर्ण बेलोचदार अथवा शून्य लोचदार माग भनेर भन्न मिल्छ। यसलाई हामीले कसरी हेर्न सक्छौँ त हामीले फिगरमा? सो एक्स एक्सिसमा हाम्रो क्वान्टिटी भइहाल्यो, वाइ एक्सिसमा चाहिँ प्राइस भइहाल्यो हैन। सो प्राइस सुरुको प्राइस चाहिँ हाम्रो P1 यहाँ छ, P1 हुँदा हाम्रो क्वान्टिटी Q1, Q यहाँ चाहिँ हाम्रो यो Q quantity छ हैन। P1 हुँदा Q quantity नै हुन्छ। सो P2 price हामीले प्राइस P1 लाई बढाएर P2 बनायौँ भने पनि यसको मागमा चाहिँ कुनै चेन्ज आउन्न Q है। त्यस्तै P3 गर्दा पनि मागमा कुनै चेन्ज आउन्न। सेम लाइनमा चाहिँ Q1 बराबर Q2 बराबर Q3 चाहिँ बराबर हुन्छन्। सो सिन्स यो तिनटै बराबर भएर एउटा Q लेखेको हामीले है। यतिखेर यस्तो खालको माग आयो भने हाम्रो डिमान्ड लाइन चाहिँ कस्तो बन्दो रहेछ त perpendicular to the X axis, X एक्सिसमा चाहिँ पर्पेन्डिकुलर हुँदो रहेछ भनेर भन्नु पर्यो है। यस्तो खालको चाहिँ हाम्रो जुन रिलेसन छ अथवा जुन डिमान्ड छ त्यसलाई चाहिँ हामीले पर्फेक्टली इनइलास्टिक डिमान्ड भन्छौँ। सो यसमा के हुने भयो त जुन ओएक्स एक्सिसमा छ, ओरिजिन ओएक्स एक्सिसमा हैन, सो वस्तुमा ओरिजिन एक्सिसमा भएको वस्तुको माग र जुन ओवाईमा छ त्यसमा मूल्य हैन हाम्रो प्राइस भनेको छ। अब डिडी भनेको के हो त हाम्रो डिमान्ड कर्भ हो जुन वाई अक्षसँग चाहिँ हजुर
सर, के एउटा मात्रै हुन्छ सर? के एउटा मात्रै हुन्छ?
क्यू एउटा मात्र हुने भयो। किन एउटा मात्र हुने भयो भने चाहिँ Q1 बराबर Q2 बराबर Q3 छ। हेर्नु त बत्ती गयो, बत्ती गयो, बत्ती गयो। ए